बिनाले मामा घरको छानामा ढुङ्गा हान्ने रे क्या।
ओइ अन्त
कुरुस कि पुरुष?
कुरो छ।
जिस्काएको।
यस्तो सहरबाट भर्खर आयो कि नाटक पारिरहेको।
हेलो नमस्ते guys, welcome to my another video. म चाहिँ यहाँ सन्चै छु, I hope तपाईँहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। First of all new day new vlog, after long time पछि म मेरो भ्लगमा ब्याक भएको छु। अनि म चाहिँ आज हिँड्दै बोल्दै कहाँ जाँदैछु भन्दा चाहिँ कहाँ काफ्ले भन्ने ठाउँ जाँदैछौँ हामी तिनजना चाहिँ। किन जान लागेको भन्नुहुन्छ भने चाहिँ
बारी बोक्न।
खेत रोप्नको लागि जान लागेको हामी चाहिँ। त्यहाँ आमा बुवा एक्लै एक्लै हुनुहुन्छ, अनि त्यही भएर यसको मामा घर कता हो, यसको मामा घर जान लागेको।
नेपाल नेपाल काफ्ले होइन, काफ्लेको नेपाल महिलाको घर।
अनि त्यहाँ जानु लागेको। अनि थुप्रो वर्ष भयो अब यस्तो खेतहरूमा चाहिँ खेत नरोपेको, अनि कस्तो
यिनीहरूलाई मैले अनुभव गरोस् भनेर लगिदिनुलाई।
रमाइलो हुन्छ भनेर जानु लागेको।
म त जहिले पनि गइरहेको छु, बस्छु नि म जहिले पनि जान्थेँ। अनि यसपालि चाहिँ यिनीहरूको यो खाने र बस्ने बाहेक काम भएन भने डुलाउनु जान्ला मैले।
कसले
म त नि हिँड्नु सकेन।
अब बाटो अब यतिखेर भइसकेको छ, कतिखेर पुग्छौँ क्लिप थोरै थोरै तपाईँहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नु होला है त।
झोचिरहेको थियो ल। खोइ म त मुताउनु ल।
हामी म्यामको बचपन कहिले जान्छ, जहिले माडा खान्छ उही कुरुस हो कि पुरुषलाई हामीले पानी थाप्न पठायौँ त्यहाँ धारामा म्यामको स्टुडेन्ट रे। अब हामी त्यहाँ चाहिँ पानी खाएर जानुपर्ने हुन्छ,
यो बाटोमा चाहिँ गाडी आएको भइगर्छ कि गाइस।
ओ यता नि भाँसिया रहेछ है।
त्यही नै हो। खालि रोड बनाउने पैसा के गर्छ ओ, यस्तो यस्तो भनेको भिडियो हालेको भयो, भोइलेन्स कि केमा राख्दा चाहिँ हुन्छ।
ओइ न्याउरी खान्छ भन्छ। के न्याउरी के भन्छ अरे भाइ?
न्याउरी खोज्नु जाउँ।
के भन्छ त्यसलाई?
न्युरो
न्युरो।
न्युरो।
उन्नी हो सिउडी के अरे
न्याउरी रहेछ
यस्तो
छोएपछि पोल्छ नि।
न्याउरी भन्ला।
यस्तो सहरबाट भर्खर आयो कि नाटक पारिरहेको। यस्तो सहरबाट भर्खर आयो कि नाटक पारिरहेको।
सहरिया बनायो सहरिया।
ओइ अन्त
कुरुस कि पुरुष?
कुरो छ।
जिस्काएको। कुरुस कि पुरुष?
कुरो छ।
जिस्काएको।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है? ये रेलवे की हड़ताल कब खत्म होगी?
थाहा यो मान्छेले हामीलाई पानी खुवायो, यो भाइले हामीलाई धन्यवाद पानी खुवाएकोमा।
यहाँ त पानी झोलीमा हाल्यो।
उल्टो भाँच्यो नि तैँले। बचपन कब खतम होगी?
ल पानी खानु भए खान, म दिन्छु।
खाने हो क्या? खैलो
मस्किया थियो त्यसै
के छ त खबर?
कस्तो मिठो पानी खा गाइस, खाना आउनु ल।
ल thank you.
चिनी हालेको।
Thank you बेटा।
बेटा कसको बेटा?
खै त्यो खान। त्यो त खान।
गाउँ जानु लागेको भनेर यस्तो चप्पल लगाएर नि सबले।
खान।
अब सहरमा कटु लाएर नि हिँड्ने, अब यहाँ गाउँमा पटपटे चप्पल।
म चाहिँ माडा खाँदै गाइस।
सुत्दै नै आउँछ बाटोतिर। कनेक्ट हुनु होला, थोरै थोरै क्लिप देखाउने नै छु।
अहिले चाहिँ डिस्कनेक्ट।
अहिले चाहिँ म डिस्कनेक्ट हुन चाहन्छु जस्तो धन्यवाद। कत्रो भाले ओइ, ओहो कस्तो रिसा अनुहार।
भाले
पानी पर्यो पानी पर्यो रुज्यो कि रुजेन। यो बा हो कस्तो दिनमा आएको, छाता पनि चुइनी पऱ्यो मलाई त। यस्तो पुरानो छाता, मेरो घरमा नयाँ छाता चाहिँ ल्याउनै बिर्सेर।
हाम्रो चुइया खाऊ पानी खुला खा।
उयो खाऊ है, हाम्रो नयाँ ठुलो हो। ए कसरी कति
यस्तो चप्पल लाएर आएको राम्रै भयो।
देख्यौ मैले भने होइन।
झरना, झरनाको चिसो पानी भन्दैन ल, सरी बहिनी। पानीपुरी सिस्टर गर्छ नि फेरि, सेक्सी भइरहेको फेरि त्यो त। अलिक सेक्सी पारा भनेर आऊ न, त्यसरी। हेर्नुहोस् गाइस, पानी परेर
भल आयो गाइस, रोडमा भल बग्यो।
हेर्नुहोस् कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। छैन
गाउँ जान लागेको गाइस, पानी पर्यो।
धेरै नहाँस नबिनाको दम बढ्छ नि फेरि। ए के राखेको खम्बा, ए तिन बहिनी जम्मा।
देउसी देउसी
ए गाईको टाउको दुख्छ भनेर मार्ला नि फेरि हामीलाई गाईको टाउको।
गाईको टाउको
ल बाई बाई, अहिले एकछिनमा भेटौँला है त।
ल
खै गाईको टाउको
यो यता
यता।
छ्या, ज्यानमा पानी हालिदिएको ऊ त जा, छाता ओर्दा नि प्यासिन आएको छ।
बेसी हरन
कटु चल, कटु खोल। मैले अर्कै सुने।
यसले
छाता नि ओढे नओढे भए गरिब भनेर हेपे। यस्तो चुइएको छाता ओढ्न दिएर बिना हुर्र गर्न आइदियो। म त हाल्छु हेर।
तिमीसँग मात्रै यस्तो, म चाहिँ अन्त शब्दै भएर यस्तो मुखबाट एउटा शब्द निस्किँदैन।
मलाई हेपे कि
बिहान पसल जाने बेला चुक्क एउटा शब्द मुखबाट निकाल्यो भए त मरिजाउँ।
सिरियसली सिरियसली
सायदले को भन्दा म सिरियस हुन्छु, डिप्रेसनमा निकाल्ने मान्छेलाई।
डिप्रेसनमा गएको मान्छेलाई चाहिँ भन्न, यसले त पसलै पछि ओए अहिले भर्खर चटपटे खुवाएर लिएर आएको, अब चिसो किन अरे।
होइन, बुद्धि बङ्गारा दुख्ने होइन। बुद्धि बङ्गारा दुख्ने होइन, अर्कै दाँत दुख्ने हुन्छ।
यो ठोट्ने हो यो ठाउँ चाहिँ, ठोट्नेलाई उसले ओइल डाँडा भन्छ, ओइल डाँडालाई चाहिँ ठोट्ने भन्ने होला।
यसले भने बुद्धि बङ्गार होइन, अर्कै दाँत दुख्यो अरे। केरा कस्तो
कुकुर दाँत हो कि दाँत दुख्यो गाइज।
केरा कस्तो बन्द रहेछ,
के भन्दा
केरा खान्थेन यहाँको आमाले खान्छ नि त।
केरा खानु मन लाग्छ तँलाई
आज भने खासै रुचाउँदैन।
के बुझ्छौ त अब?
भन्न? मामा घरबाट फर्किँदा डाइटिङमा भन्नु। ओ यसलाई आज मासु खान नदिउँ है, यो डाइटिङ भन्यो भने।
होइन, मामा घर फर्केपछि हो, मामा घर फर्किने डाइटिङ गर्ने हो। काठमाडौँ आएको भ्यू
दसैँमा चिची खाएदेखि चिची खाने।
कस्तो चिची खानु मन ला।
तिमीहरूलाई अस्तिको आएर के र राँगा बङ्गुर भुटान भुटान जस्तो खायो।
म भुटान चाहिँ कहिले खा सपु मिचा भन्छ त्यसलाई बहिनी।
जे जे मिचा भने खसी त खसी, राँगा त राँगा हो नि।
यस्तो पारामा हिँडेर
भर्खर पान भरेन यो पाराले कहाँ पुग्नु?
ओइला आइपुग्यो होइन।
काफले काफले पुग्नु अगाडि कसरी मामा घर जाँदा के भयो यस्तो भन्ने थमेल आउँछ मेरो थमेल।
ओहो एक्कासी बिना
एक्कासी पानी परेर मलाई चुइनी छाता दिएर मेरो बिचको थम्बनेल एन्ड टाइटल यही हुन्छ मेरो।
नबिना म पनि आइफोनबाट बना
भयो होइन, कस्तो राम्रो देख्छ।
बनाउँदैन बनाउँदैन।
भन तेरो आइफोनमा के कमायो त?
ओहो,
यस्तो भ्यू मन नपर्ने के मनपर्छ तँलाई? डाँडा काँडा मन नपर्ने के मनपर्छ? त्यो सहरको कुहिया बनाउनु मात्रै।
त्यही त वर्ष एकचोटि धादिङ पुगेको अनि उसलाई डाँडा काँडा मनपर्छ फेरि।
यस्तो राम्रो भ्यू आएको, कुहिरो उडिरह बनाउनु
को हो त्यो शान्ति आन्टी जस्तो?
पाइल्स भएर बसे जस्तै बसेको छ तपाईँ।
राम्रो हेर,
अनि यस्तो है, यस्तो खुट्टा यस्तो पन्काएर।
त्यस्तो राम्रो बादल उडिरह, त्यस्तो भ्यू खिच्नु नि आइफोनमा के काम?
पाइल्स छ
फाल्दै त आइफोन साइफोन किले मलाई
ओहो नि, यसलाई त
त्यही कस्तो राम्रो भ्यू
फालेदेखि गएर टिपुम्ला भनेर।
टिप्छु म त। त्यो कस्तो भ्यू हेर, कस्तो राम्रो
राम्रो होइन के, कस्तो कस्तो भ्यू देख्छ यार त्यो त। अब
यसरी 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 बनाऊ न, अनि एउटा स्न्याप हाल्दा हुन्छ नि त। अनि
हो, उसको फेरि स्न्याप इन्स्टा,
बाबु नभए
आफू त फेसबुक चलाउने ल।
सक्दिनँ बनाउन लाग्यो भने म परिहाल्यो यहाँ झोला गरुङको भएर झोला बोक्न लाग्यो।
हिलो छेप्यो क्या, हेर्नु न हिलो छेपेर मेरो यहाँ हालत खराब भयो।
आफ्नो त ढङ्ग छ केही पनि भएको।
अँ तिमीहरूको यस्तो पटपटे चप्पल होइन नि त, नआऊ बिना। हामी चाहिँ यहाँ गर्मी महिना पानी खान आउँथ्यौँ बेलुका बेलुका,
ओए पानी मलाई खानु
आजकल चाहिँ आउँदैन। खा खा खाना भन्दा के
के हाम्रे
पानी मलाई खाऊँ न अरे।
खाऊ खाऊ।
चक्लेट माग्दै थिएँ, मासु खाने होइन भन्छ फेरि।
ए न्याउरो
भोलि हामी हो यसरी नै खेत रोप्छौँ।
ओए न्याउरो खोज्दै जानु
न्याउरी
यत्रो फेरि न्याउरो पाउँदैन त भन्छ नि।
झ्याङकोरी बास आयो।
यत्रो फेरि न्याउरो हेर्छ यहाँ।
त्यो होइन क्या, अब निहुरो पलाउने बेला सकिसक्यो,
न्याउरी होइन है, निहुरो हो।
निहुरो पलाउने बेला सकिसक्यो।
हाम्रो अनि
त्यो किनेको होला नि त।
हिजो पकाएको निउरो हो।
ए उडिलो
यसलाई नाम नै आउँदैन बाबु।
के पकाएको र?
उरिलो पकाएको निउरो निउरो।
झोला माग्यो, झोला नि दिँदैन।
यो पर्यो कल थुतुनेलाई त ल थुतुने।
हिप्या हो यसले मलाई। मोबाइललाई जाडो हुन्छ अरे।
मेरो मोबाइल बर हेर आमै।
थप थप्न झोला,
ला मलाई भिडाइन, म यहीँ फालेर जान्छु। मैले भिडाइन न त्यो।
म आफै बोक्छु नगर।
ओ न्याउरी पक्न
भितिर्की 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 न्याउरी पक
थुतुने थुतुने पवन काली
पवन काली
पिचास किन बोल्ला?
पिचास।
ओइ यो त हिँड्न सक्दिनँ भन्छ यसलाई भोलि खेतमा यसलाई के गर्ने होला?
भोलि यसलाई भोलि पनि पाक्छ हो, कान फाट्दै हिँड्छ।
यसले कस्तो हिँडेको।
खानेकुरा दियो हिँड्ने, नत्र नहिँड्ने भयो। अब यहाँ दिन लाग्छ, अब त्यसको अब माग्दिनँ भने नि।
एउटा मात्र है
इम्ली चक्लेट देऊ त एउटा।
होइन यिँदैन।
ल अब माग्ने
अब हिँड्छु।
आइया मेरो कपाल के भन्ने,
फेरौँ न, हेर साटौँ न,
फेरि
साटौँ न।
किन कोही झरे झन् अरूले खोसेर
झऱ्यो नि त भइन।
खोसेको खानुपर्छ र।
खानुपर्छ।
ओ उसलाई पनि खान पाइन्छ मेरो बानामा।
अब दि त के गर्ने यसमा मेरो के
ओहो हाम्रो छ घरमा थन्काएर हो।
साह्रै
नराम्रो दिएर हो क्या, हरन लगाएको।
अन्जली बोल न।
कति बनाउनु ल, यस्तो भिड देखियो यहाँ चाहिँ पानी परेर एकदम राम्रो।
म त इम्ली बोकिदिन्छु नि रे मलाई यो।
अब त हिँड्छ
ओ यहाँ मुनि कस्तो
ऊ त्यो चाहिँ स्याउलु डाँडा हो है।
के डाँडा?
के डाँडा रे?
देखाउने मान्छे हेर्नु। ओइ यो सारमा कहिले पुग्ने? ओइ ओइ डाँडा आइपुगे छैन।
ए बसा कटेन भने चाहिँ गाह्रो पर्छ है ल।
खानेकुरा पाइहालेँ, अब त हिँड्छे। खानेकुरा दियो भने हिँड्छु।
यस्तो खाता चाहिँ खै त? ए अर्को खाता?
यहाँ झोलामा
ए
भन्न जङ्गिसक्यो ती। आयो छ्या, हान्ने गोरुले चाहिँ। अब त हिँड्छ गाइस, खानेकुरा पाइहाल्यो। अब त वहीँ अब
अब त्यो ओल्डाँडा नपुग्दै तल खोल्छ फेरि फ्याउ फ्याउ गर्छ सोह्र घरतिर।
अब त इनर्जी आयो गाइस। म त हाँसेरै सकिनँ। हामी चाहिँ यति बेला तिन घरै आइपुगेको छैन है,
तिन घरे पुग्नै पर्दैन, भर्खर बसा आइपुग्यो।
हो बस आइपुग्यो। हामी चाहिँ यतिखेर भयो, जाँदैछौँ। कतिखेर पुग्छौँ? मुमाको आँखै बिचरा बाटोमा भयो होला। अनि हामीले चाहिँ यहाँ किन्यौँ मासु पनि। मुमाले मासु खानुहुन्न तर बुवाले खानुहुन्छ, त्यही भएर अब गएर म पकाउँछु। अनि हामी बुबा म यो भएर चाहिँ खानुपर्छ। अब यसले चक्लेट झिकी, अब गाई चक्लेट के के हो
त्यो त खान्न, गाई त खान्न, यो खान्छु।
म त खान्छु, मलाई जे जे दिनु खालि ओट्सै ओट्स। त्यो त भोलि खानुपर्छ है, तिनवटा रहेछ, भोक लाग्छ खेत रोपेर है। इम्ली पनि देऊ, यो इग्लिस नदेऊ बरु इम्ली देऊ। भयो गाई चक्लेट त एउटा भन्दा किन
नै न गाई जस्तो होला एउटा जस्तो लाग्यो।
खालि उसलाई चाहिँ ठुलोमै आँखा जान्छ यसलाई चाहिँ।
इग्लिस भने इम्ली दिएछ मलाई चाहिँ, इम्ली हो इग्लिस दिएछ।
इम्ली छैन भने क्या
मलाई चाहिँ ए चक्लेट यस्तो मनपर्छ।
नदिने
हामीले चाहिँ ओल्डाँडामा खाजा सेट पनि खाएर अनि मासु किनेर अनि आयो क्या हामी चाहिँ।
दियो होला त इम्ली भन्छ अनि
अब यतिखेर भयो, तिनजना अबला नारी छौँ। को हो डर लाग्छ। ओइ
उसले माखा खराएर चाहिँ उसले कति बेला कोर्छ
आँप पनि छैन होला यहाँनिर। माउ घरमा आँप छ
अँ पर्ने लटरमै भएर
नास्पाती
ज्यामिर चाहिँ छ
त्यही हो, कतिखेर पुग्छौँ यतिखेर भइसक्यो।
फलेर
मलाई खान्छु
फ्ल्यास लाइटै बाल्ने बेला भइसक्यो मलाई। अब हेरौँ let's see. म चाहिँ यो बाटो आएको छैन, अस्ति त अर्कै बाटो गएको थियो, यो बाटो फर्स्ट टाइम आयो।
माउ घरमा यसो मिठो पनि हुनु न।
कति टाइम लाग्छ के लाग्छ केही पनि थाहा छैन मलाई चाहिँ। आया आया यसले मलाई कहाँ हाने।
ओए अब है अब त
पवन कली, ओ पवन कली हेर फेरि उहाँको यो चाहिँ खाँदैछ, अझै खानेकुराकै कुरा गर्छ।
त्योबाट उता हो है।
बत्तीवाला गाउँवाला पारिपट्टि होइन,
के त्यही नै होइन,
त्यहाँ पुग्नुपर्छ हामी। ए अँ गाई चक्लेट
चक्लेटको पावर हेर्छ मान्छे। चक्लेट खुवाइ मामा घर सम्झाएको पछाडि
यसको मामा घर यतिखेर भइसक्यो। हाम्रो घर 5:30 बजी हिँड्यो होला नि, अहिले 7:30 भयो, अझै पुगेको छैन, अझै आधी घन्टा लाग्छ।
तिनवटा बाउले मामा घरमा गएर मही खाने हो त्यो छिटो।
हिलो छेप्या मेरो लुगामा चाहिँ
एकछिन ब्याग खाँदा नि न, ब्याग खाँदा नि एकछिन
ए झन् गर्नु।
चक्लेटको पावरले।
गर्नु हो साथी म साँझ गरिसकेँ।
आइया डाइरेक्ट मामा घर पुगेपछि नै भेट्छु म।
ओए दुइटा के भयो गाइस, त्यो झोला भयो भने ढाडले बोक्छ अरे, ढाडले मान्छेले बोक्नु पर्दैन त। ल ल ल कमन।
पत्यायौँ हामीले। त्यही नै हो। अब चाहिँ म मामा घर गएर नै
यसले अब मामा घर पुग्न लाग्यो अनि कति नै झोला बोकेर ल्याएको छ भने देखाउन लाग्यो क्या।
दुःख दिउनुलाई
ओहो मामा यस्तो टाइम बोक्लास्
आगो नपुगेपछि
बडा नाचिने हो नि।
मुमा हेर्नु त
म
उहाँले पर्नै हेर्नुहुन्छ
अहिले गर्दै आइन्छु। अब चाहिँ मामा घर गएर मुमालाई देखाएर भेट्छु है तपाईँहरूलाई। ल
हुन्छ है।
बाटो यस्तो छ, अबै झन्डै लडाउँ। यिनीहरू त्यहाँ छ, यहाँ छु म सबैभन्दा लास्टमा छु सबैभन्दा। यस्तो जङ्गलको बाटो गाइज, कस्तो फिल भइरहेको तिमीहरूलाई? खोल्सा खोला, सानो खोला सानो खोला, तर पानी परेको बेला चाहिँ ठुलो खोला। मेरो लुगाले चप्पलले हिलो छोपेर एउटालाई फेर्ने लुगा हालिदियो है भनेको हाल्दैन छ।
छिटो छिटो हिँड।
अझै छ होला।
अब त्यही बसेर कटुरा पो सकिन्छ। म भन्दा बरु डर बोकेर नि के गर्नु राडीलाई।
मामा घर चाहिँ आइपुग्न लाग्यो। यहाँ नबिनाले मामा घरको छानामा ढुङ्गा हान्ने रे क्या। हानिसक्यो।
देखिसक्यो। हजुरबाउले बाँस खेल्नुभयो हजुरबा। जुगा लागेर म रोएँ गाइस बाटोमा। सानो जुगा हो त, पछि त यत्रो ठुलो जुगा लाग्यो, त्यतिखेर भिडियो गरेको थिएन। हामी चाहिँ मामु घर आइपुग्यौँ, जाँदैछौँ। जुगाको चाहिँ लोट डर लागिरह। अनि जुगा लाग्छु। नमस्ते हजुरबा।
नमस्ते।
यहाँ चाहिँ हाम्रो बुबा हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो मुवा हुनुहुन्छ। नमस्ते आमा।
ल ल बस।
म यहाँ एकचोटि रोइसकेँ, अब रुन्न।
बुवा खेताला पाएँ त।
हामी चाहिँ आइपुग्यौँ मामा घर।
कता पाउने ट्र्याक्टर त बिग्रियो भने त।
फाइनली।
ट्र्याक्टर बनाउनु सामान पठाइदिनु भएको।
हो र, बनाउँछ र आफैले।
के थाहा, सामान पठाइदियो भनेर ल्याइदिए पठाइदिएको रहेछ, यहाँ लग्दैन ल्याइदिएको थिएँ मैले।
हात खुट्टा धुनुपर्ने हुन्छ।
हामी आइपुग्यौँ।
आइपुग्यौँ।
ट्र्याक्टर बनाउनु सकिएको छैन कि।
म चाहिँ मामा घर आएर नि मासु पकाउन थालिसकेँ। अब मासु भात खाएर नै भेट्नुपर्ने हुन्छ। हजुरबालाई चाहिँ मेरो हातको मासु पकाएर पकाउँछु। हामी चाहिँ खानासाना खाएर अब सुत्नुपर्ने हुन्छ। खुट्टा दुखेर यस्तो भएको किनकि आज हामीले हाम्रो बारीमा पनि कोदो रोपेर आएको। त्यति कोदो रोपेर नरोपेको भए मलाई यहाँ आउनु बिदा दिनुहुन्थेन मम्मीले। सो त्यही नै हो, आजको भ्लग चाहिँ यही नै हो। हामी यहाँ आयौँ। अब भोलि चाहिँ खेत रोपेको भ्लग आउँछ है, त्यो पनि हेर्नु होला तपाईँहरूले। अहिलेलाई चाहिँ यति नै। यस्तो थकाइलाख, यस्तो थकाइलाख। अब चाहिँ हामी सुत्छौँ। हामीले चाहिँ यहाँ ओछ्यान सोछ्यान पनि रेडी बनाइसकेका छौँ। अनि मेरो ट्र्याक भिजेको थियो, मैले त्यो चाहिँ त्यहाँ सुकाइदिएँ है भिजेको पारामा। सो त्यही नै हो। अब चाहिँ भोलि चाहिँ भोलिको भ्लग छुट्टै हुन्छ, यो भ्लग छुट्टै हुन्छ। यति भन्दै मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। यस्तो बाई बाई।